नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा शुभ प्रभात तथा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ परमप्रभुको अन्त नहुने कृपा। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। विलाप 3:22। विलापको पुस्तक गहिरो पीडा र पीडाको दुःखको समयमा लेखिएको थियो। त्यो समयमा यरूशलेमको पतन भएको छ, मानिसहरू सङ्कटमा छन् र सबै कुरा हराएको जस्तो देखिन्छ। तर यस अन्धकारको बीचमा यो पद प्रकाश चाहिँ चम्किन्छ। यसले हामीलाई सम्झाउँछ कि जीवनका सबैभन्दा कठिन क्षणहरूमा पनि परमेश्वरको प्रेम स्थिर रहन्छ। रुने अगमवक्ता भनेर चिनिने यर्मिया यहाँ सहज अवस्थामा बोलिरहेका छैनन्। उनी पीडा, विनाश र शोकले घेरिएका छन्। तैपनि उनी एउटा शक्तिशाली घोषणा गर्छन्, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। यसको अर्थ हो हामीलाई स्थिर राखिरहने भनेको हाम्रै आफ्नै शक्ति होइन, तर परमेश्वरको अटल प्रेम र दया हो। यो पदले फेरि भन्दछ, उहाँका कृपाको अन्त कहिले हुँदैन। मानिसको प्रेम अस्थिर हुन्छ। मानिसहरूले हामीलाई निराश पार्न सक्छन्, परिस्थितिहरू परिवर्तन हुन सक्छन् र परमेश्वरको करुणा फरक छ। यो कहिल्यै सकिँदैन, यो कमजोर हुँदैन र हामी अयोग्य महसुस गर्दा पनि यो हरेक दिन नयाँ हुँदछ। यो सत्यता विशेष गरी सङ्घर्षका समयहरूमा अझ अर्थपूर्ण हुन्छ, जब बोझहरू सधैँ धेरै हुन्छन्, जीवन अत्यन्त भारी लाग्दछ, प्रार्थनाहरूको उत्तर नआएको जस्तो लाग्दछ र आशा धेरै टाढा छ जस्तो लाग्दछ। यस्ता क्षणहरूमा हामीलाई लाग्न सक्छ कि परमेश्वरले हामीलाई बिर्सिनु भएको छ, तर विलाप 3:22 हामीलाई सम्झाउँछ कि परमेश्वरको प्रेम हाम्रो भावना वा परिस्थितिमा निर्भर हुँदैन। उहाँको दया स्पष्ट रूपमा नदेखिए तापनि अझै त्यसले काम गरिरहेको हुँदछ। यो पदले हामीलाई हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्न मद्दत गर्दछ। केवल समस्याहरूमा ध्यान दिनुको सट्टामा हामीलाई परमेश्वरको चरित्रहरूलाई, उहाँको प्रेम, उहाँको करुणा र उहाँको विश्वासयोग्यतालाई सम्झन सहायता गर्दछ। जब हामी हाम्रो हृदयलाई परमेश्वर को हुनुहुन्छ भन्ने सत्यतामा मनन गर्दछौँ, तब हामीले सहन सक्ने शक्ति र अगाडि बढ्ने आशा पाउँदछौँ। आज हामी कुनै वा जुनै अवस्थामा हिँडिरहे तापनि परमेश्वरको महान प्रेमका कारण हामी नाश भएका छैनौँ। उहाँको करुणा कहिल्यै समाप्त हुँदैन। आउनुहोस्, यस सत्यतालाई दृढतापूर्वक पक्रिराखौँ, उहाँको दयामा भरोसा गरौँ र आशासहित अगाडि बढौँ। परमेश्वरले हामी सबजनालाई आशिष गर्नुभएको होस्। आमेन।